नमस्कार है, मैले यो भिडियोमा छोटो ज्ञानको माध्यमबाट कसरी ईश्वरलाई फेला पार्ने भन्ने हालिदिन्छु है। फुर्सद मिलाउनु पर्ला, तपाईँहरूले फुर्सद मिलाउनु, मैले त्यहाँ इन्फर्मेसन हालेर छोडिदिन्छु। अब को कसमा कति कति यो भिडियो कतिको जान्छ, कसले क्लिक गर्छन् मलाई थाहा छैन। मैले हाल्ने काम हो। अब मलाई हतार भयो जानु पर्यो, मेरो पनि आफ्नो उद्देश्य छ, केही गर्नु छ। म मेरो उद्देश्य प्राप्ति मेरो पुरा भएको छैन। म यहाँ आएको चाहिँ मलाई अब वास्तवमा म आफै आउनलाई म आफै आएको हुँ, तर म अरूबाट गाइडेड भएर कतै अब खास कारण के हो भने तपाईँले वास्तविकता नै भन्ने हो भने यो विश्वयुद्ध हुँदैछ। तपाईँले भगवान्लाई एउटा पापी दुष्ट देख्नुभएछ होइन? भगवान् कति करुणामय हुनुहुन्छ, कति तपाईँलाई कति माया गर्नुहुन्छ, तपाईँ कति हुन्छ, त्यसको लागि तपाईँले तपस्या गर्नुपर्छ क्या। तपस्या गरेपछि अनि बल्ल तपाईँलाई मुटु निकालेर छाती चिरेर मुटु निकाल्नु जस्तो हुन्छ, अनि बल्ल थाहा हुन्छ होइन। अनि नत्र भने तपाईँले आइमाई एउटै आइमाईलाई अथवा आइमाईले त्यो लोग्ने मान्छेलाई त्यसैलाई मुटु दिएर जीवन त्यही हो, 100 वर्षपछि भीषण आनन्द भनेर बस्नुहोस्। होइन भने भगवान्लाई मुटु अर्पण गरेर अब 1700 शङ्ख वर्षको जीवन मुक्ति पाएर बस्नुहोस्। अब बुद्धि आफैले गर्ने हो कि के गर्ने हो आफैले बुझ्नुहोस् होइन। यता मुटु अर्पण गरेर फाइदा कि यता हो लगानी गर्ने हो, बुद्धि त्यही हो, मेरो बुद्धि र तपाईँको बुद्धि त्यही हो, म पनि मान्छे हो, तपाईँ पनि मान्छे नै हो होइन। मैले यता लगानी गर्छु, म कता के हुन्छु म अब केही समयपछि देखिएला। तपाईँले के गर्नु हो गर्नु, मैले अब 10 वर्ष अरेको छु, तपाईँले गर्नु पर्दैन। तपाईँका लागि मैले बलि चढ्छु, तपाईँका लागि म बलि चढ्छु है। म विगतमा पनि तपाईँका लागि बलि चढेको थिएँ, अहिले पनि म बलि चढ्छु तपाईँका लागि। तपाईँले मलाई बुझ्नुहुन्न, नबुझे नबुझ्नु। एनिवे, ज्ञानको माध्यमबाट मोक्ष प्राप्ति गर्ने तरिका त्यो हो है, ईश्वरलाई फेला पार्ने तरिका त्यो हो। अब तपाईँको समय चाहिँ यो मैले भिडियो चाहिँ माथि हाल्न कारण चाहिँ के हो भने तपाईँको जुन समय छैन भन्ने छ नि, समय छैन भने सुन्नुहोस्, म समय निकाले तपाईँहरू कति भ्रमित हुनुहुन्छ भने मलाई फुर्सद छैन, फुर्सद छैन, फुर्सद छैन भन्नुहुन्छ। तपाईँ विश्वयुद्धको कुरा दिन्छु, तपाईँलाई जानकारी ऊ दिन्छु, तपाईँले त्यो थाहा पाएपछि कमसेकम भजन गर्न घमण्डै गरे पनि नपताए पनि स्वीकार गर्नु होला भगवान्लाई, ए हो रहेछ भन्ने पताउनु होला र यसको कुरो सही रहेछ, यसले नत्र कसरी थाहा पायो। यत्रो अहिलेसम्म कुनै वैज्ञानिकले यत्रो 12,000 वर्ष भयो सृष्टिहरूको वैज्ञानिकले भन्छन्, 3 अरब वर्ष अघि भयो, 3.5 वर्ष अघि सृष्टि भएको, यो पृथ्वी भएको भन्छन् है। कुनै अन्टार्क्टिकामा त्यत्रो वैज्ञानिकको यत्रो टेक्नोलोजी तपाईँले मान्नुहुन्छ वैज्ञानिकलाई महान, ए रकेट उडाएर चन्द्रमा पुगे, मङ्गल ग्रहमा पुगे उहाँ मान्नुहुन्छ। यहीँ उपग्रह उपदेवता छन् भन्ने भगवान्को ज्ञानलाई थाहा पाएन, भगवान्लाई अस्वीकार गर्छन् तिनीहरूले। एलियन छन् भन्छन्, एलियन छन् रे, एलियनलाई स्वीकार गर्ने हामीभन्दा बुद्धिजीवी एलियन छन् रे, अनि बुद्धिजीवी एलियनभन्दा बुद्धिजीवी भगवान् हुन्छ भने नस्वीकार्ने है। जतिचोटि भगवान्ले अहिलेसम्म भगवान्ले तिनीहरूलाई कतिचोटि एलियन यतापट्टि के आए कता आए कति आए, 100 होइन लगभग 200-300 आइसकेका है। त्यही 3I एटलासले रमिताको चमत्कार, रमिताको चमत्कार अरे अरे छ, 50वटादेखि 100वटा थ्योरी बनाएको बनाइछन्। तपाईँहरू पताको पताइ पताको पताइ पताको पताइ हेर्नुभएछ है। उहाँले भगवान्ले महादेव बनेर ए तिमीहरू ए पासमा लड्दैछौ, त्यो नलड है, तिमीहरू मर्छौ, त्यही भएर होसियार भयो, सतर्क भयो, जो जो बाँच्ने हो बाँच, भजन गर। त्यो किताब लिएर ज्ञान बाँड्न पठाएको छु मैले, एउटा आइछ त्यहाँ अब गर भनेर भन्दाखेरि अब मान्दैन तिमीहरू, नमाने नमान, ठिकै छ। एनिवे है, तिमीहरूको मायाले म चाहिँ ज्ञान बाँड्न आएको, मेरो मायाले मेरो पनि माया छ, तर तिमीहरूलाई ड्याडीको मायाले, अब त्यो ड्याडीको मायाले कसरी किन त्यो तिमीहरूले आफै बुझ है, मैले ह्यान त्यान भन्नु जरुरी छैन। अब अर्को कुरो के भने फुर्सद छैनको कारण त्यो के हो भने तिमीहरू फुर्सद नहुने होइन, नेताको भाषण नहेर आज है, 2-4 दिन नहेर केही बिग्रिन्न, केही बिग्रिन्छ, एक रति केही बिग्रिन्छ बिग्रिन्न, तर यतापट्टिको ज्ञान नजान्नाले यो कुरो त्यति मिलाएर हालिदिन्छु, त्यो थाहा नपाउनाले तिमीहरू जान्छौ नर्क, जीवन तिमीहरूको बर्बाद हुन्छ, तिमीहरूको परिवार बर्बाद हुन्छ, अथवा बर्बाद नहोला, पैसा कमाउला खाउला, बस्न त ठिकै छ, दिनुभएछ के अरे भगवान्ले होइन, बस्न खानु दिनुभएछ, पैसा कमाउनु दिनुभएछ, त्यो देख्दैनौ नदेख केही भएन होइन, अब बाँच, यही जीवन बाँच, तर जाने चाहिँ नर्क हो स्योर है। अनि एनिवे अब त्यसपछि त्यो थाहा पायो भने श्लोक एउटा अहिलेदेखि नै शरणमा जाउला, भजन गरौला है। त्यो भजन गरेर त्यो हेरिसकेपछि बुझ्नु यो कुरो, शरणमा जानुपर्छ। फेरि त्यो किताबै लेखिएको छ, सबै बताइदिएको छु है। फेरि शरणमा जाने सृष्टिको नियम हो, अहङ्कार घमण्डले काम गर्दैन सृष्टिमा, बुझ्यो नि। त्यही भगवान् उही भगवान्ले हो जन्म दिने, उही भगवान्सँग घमण्ड गरेको छ है। अनि कसरी हुन्छ है? तिमीले बिहाएर ल्याएको एउटै स्वास्नीलाई त घमण्ड गर्दाखेरि घमण्ड, स्वास्नीलाई त घमण्ड गर्न नसकेर लात्ता ल्याएर निकाल्छौ, अनि जन्म दिने भगवान्सँग घमण्ड गर्ने तिमीहरूको के औकात छ र घमण्ड गर्छौ भनेको? के औकात छ? किताबमा लेखिएको छ, शास्त्रमा लेखिएको छ, शरणमा आऊ भनेर। अनि म किन आउने, अनि म किन आउने, म घटिया हुन्छु। भगवान्लाई तुच्छ सम्झेको के त्यो घटिया हुन्छु, भगवान्लाई तुच्छ सम्झिने है, दिमागले हान्दैन क्या खोपडी। भगवान्को शरण जान लाज लागेको क्या तिमीहरूलाई, म घटिया हुन्छु भनेर। मैले त त्यही सोच्छ नि, म घटिया हुन्छु भनेर है। उहाँले बनाउनु भएछ, भ्रमित सृष्टि बनाउनु भएछ भनेर हालेको हालै छु है। एनिवे। अब कुराकानी त्यही हुन्। अब ती कुराहरू मैले अब कति भनौँ है। एनिवे अब अब समय भएछ र त्यस्तो भएछ भने मैले अरू नै हालेर अलिकति यो हप्ता तलका पिट्ने हो के अरे अब भएदेखि, नत्र भने मेरो आफ्नै काम छ, मेरो कामै सकिएको छैन, मैले तिमीहरूका लागि यो गरेर आएको एनिवे है। अनि समय छैनलाई नेताको नहेर, कुनै मनोरञ्जनका मुभी मनोरञ्जन केही नहेर, मनोरञ्जन किन हेर्न पर्यो र अहिले क्याको मनोरञ्जन परीक्षा दिन आएको यसै पनि बुझ्ने र त्यो हेरेर भजन गरेर स्वर्ग जाने हो है। एनिवे है, मनोरञ्जन एकछिन टिकटक नहेरेर केही हुन्न, नेताको भाषण नहेरेर के हुन्छ, आधी घन्टा कम सुत, 2 घन्टा कम सुते नि केही हुन्न क्या। त्यो मैले 10-10 मिनटका भिडियो हालेको छु, यताउता इन्फर्मेसन हालेको छु, तिमीहरू एकै दिनमा पत्ता लगाउन सक्छौ। समय निकाल्ने त्यहाँ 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 हेर्ने भने है, एकै दिनको कुरो, एक दिन नहेरे हुन्न। अथवा त्यस्तो गाह्रो हुन्छ भने 1 2 3 4, मैले यो भिडियो बनाउनु खोजेको चाहिँ 1 2 3 4 हालेको छु। आज एक दुईटा भिडियो हेर, दुईटा कुराहरू पत्ता लाऊ, भोलि फेरि दुईटा पत्ता लाऊ, अनि पर्सि दुईटा पत्ता लाऊ। त्यति बुद्धि पनि हुन्न क्या मान्छेको। मान्छे कलियुगमा यति भ्रष्टाचार हुन्छ, यत्रो लेखेहरू चाहिँ यति धेरै रहेछ कसले पढ्छ, यत्रो धेरैलाई त यहाँ 27वटा लिस्ट रहेछ, 28 29वटा लेखिन्छ। अब त्यो 29वटा कहाँ क्लिक गरी कसरी पढ्ने, झ्याउ लाउँछ। त बुद्धि नभएर हो क्या, समयलाई व्यवस्थापन गरेर नजानेको। आज एउटा हेरो के भन्छ र 10 मिनट हेरो, यति बुद्धि पस्छ, अनि भोलि हेरो अनि ए हो रहेछ भन्ने लाउँछ, अनि पर्सि अनि फेरि हेरो ए कुरो हो हो लाउँछ, अनि अर्को दिन अर्को हो हो ए हो रहेछ भन्ने लाउँछ, अनि हेर्दै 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 गयो अनि ज्ञान बुझिन्छ, अनि कुरो बुझिन्छ, भगवान्लाई चिनिन्छ, यस्तो उस्तो भन्छ, अनि राम्रो हुन्छ, राम्रो बाटो हिँड्छ। तर त्यति बुद्धिको थोपो नभएर हेर्दाखेरि यत्रो लामो छ कसरी पढ्ने, यति पढ्ने अनि यति कहाँनिर पोएम याद गर्ने, अनि त्यसपछि उ गर्ने। नत्र कपी कम्प्युटर छ, हातमा फोन छ, कपी पेस्ट अनि यताकालाई उतातिर लगेर कपी पेस्ट अनि त्यस्तै खालको एप्लिकेसन किन्ने, अनि यतापट्टि सेलेक्ट गर्ने, सेलेक्ट गरेर कपी गर्ने, पेस्ट गर्ने, मैले यति पढेर सकेँ, अझ यति पढ्न बाँकी छ भने सजिला सजिला आइडिया छन्। त्यही आइडिया लाउन नजानेर मेरा साथीले मलाई मूर्ख जान्छन्। मैले तपस्या गरेँ, उनीहरू घर बसे, रौसी खाए, स्वास्नी सुते है, अनि उनीहरूको ग्रिन कार्ड छ, उनीहरूको सिटिजनसिप छ है, पैसा कमाएका छन्। उनीहरूको तर्क वितर्क के हो भने यदि तैँले भगवान भेट्टाएको भए अथवा यदि तैँले भगवान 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 भन्दै हिँड्ने भए तँलाई भगवानले किन ग्रिन कार्ड दिनु भएन, तैँले किन अमेरिकामा व्यापार गर्न सके छैनस्, तैँले किन घर किन्न सकिनस्, तैँले किन बिहा गरेर छोराछोरी पाउन सकिनस्, हो त्यो हो तर्क। अनि मेरा बाआमाको होइन, मेरा परिवारको तर्क त्यही हो। मेरो परिवार भनेको भाइ बहिनी सबैको तर्क। तैँले यदि त्यो हो भने तैँले किन ग्रिन कार्ड बनाउन सकेनस्, किन पैसा कमाउन सकेनस्, तैँले किन बिहा गर्न सकेनस् है, किन तेरो उन्नति प्रगति भएन त नि। हो समय आउँछ क्या सबै कुरा। तपाईँले हेर्नुहुन्छ, तपाईँहरू कस्तो हुनुहुन्छ भने क्षणिक आनन्दका लागि बलात्कार गरेर मान्छे नर्क जान्छ नि, एकैछिन आउने आनन्द आउने त्यो चरम आनन्द भित्र छिराउँदाखेरि, अनि त्यसका लागि त मान्छे के गर्छ, यतातिर नर्क जान्छ, उतातिर यहाँ जेलमा बस्छ। हो त्यस्तैमा हुनुहुन्छ। म धैर्य छु, धैर्य छु, भगवान्सँग 10 वर्षसँग तपस्या गरेर धैर्य छु, एक दिन दिनुहुन्छ, प्राप्त नगरेसम्म गरे गरे गर्छु, किनभने यो जीवन उहाँले दिनुभएको छ, म उहाँकै भागमा उहाँप्रति समर्पित भएर आनन्दित छु। मलाई खाना भएन पुगेको छ, अयाथु भएको छैन, आन्द्रो बटारिएको छैन। अब त्यही पनि यसै गरी जङ्गलमा गएर बस्दाखेरि यसै पनि भोकै बस्ने ठिकै छ, मलाई केही भएको छैन। नभएपछि के म ढुक्क छु, ठिकै छ, मलाई रक्षा गर्नुहुन्छ भन्ने छ, ठिकै छ, त्यो आनन्दै छ, म त खुसी नै छु त। हेर्दाखेरि मैले अहिले तिमीहरूसँग खुसी नभएर म त तिमीहरू नर्क जाँदैछौ भनेर टेन्सनले गर्दाखेरि, तिमीहरूको पीडाले गर्दाखेरि आएको, बलि चढ्छु बरु, तर तिमीहरूलाई जोगाउँछु भनेर आएको है। अनि त्यसपछि आएको छु, अनि आएर अनि तिमीहरूलाई जोगाउने प्रयत्न गर्छु, तिमीहरूले नसुनेको भएर तिमीहरूसँग चिच्चाइछु म। अब यो चिच्चाएकोलाई तिमीहरूले घमण्डी, पाखण्डी, अहङ्कारी, दुश्मन अरू के के छन् हो ती सबै देख, मलाई केही फरक पर्दैन के। बाँच्ने र आखिर पछि गएर कुनै न कुनै दिन हेर, मैले अहिले भनिदिन्छु है, पूजा भनेको प्रशंसा हो, जय जयकार हो है। पूजा भनेको प्रशंसा जय जयकार। कुनै दिन तिमीहरूले मलाई भगवानको भन्दा ज्यादा जय जयकार गरेनौ भने ल भन्छ भनौला कुनै दिन। अब यो चाहिँ तिमीहरूले फेरि कहिले देख्छौ भन्ने हुन्छ, कुनै दिन भनेको त्यो कहिले भने अबको अरब वर्षपछि, खरब वर्षपछि, अहिलेको यो जीवनमा होइन फेरि है, यो जीवनमा चाहिँ होइन, खरब वर्षपछि जब देख्छौ नि, अनि तिमी म हामी सबै कहाँ कहाँ हुन्छौँ, सबै स्वर्गमा हुन्छौँ, म तिमी हामी है, भगवानको भन्दा मेरो प्रशंसा गर्छौ। किनभने यो मुकेशले कुनै दिन मेरो आँखा खोलेको थियो, मैले आँखा खोल्दा नसुनेर म नर्क गएको रहेछु, अनि मुकेश चाहिँ स्वर्ग गएछ, अनि म चाहिँ नर्क गएर यति लाख वर्षसम्म दुखै पीडामा बसेर अनि निस्केको रहेछु। आखिर यो मान्छे कल्याणकारी रहेछ, त्यही भएर म आभारी छु तप्रति भनेर जब माथि मोक्ष प्राप्ति गर्छौ नि, त्यसपछि चेतना आउँछ के, बुद्धि आउँछ। हाम्रो अहिलेको बुद्धि भनेको तिमीहरूले बुझिन्छौ, वैज्ञानिकले बुझे जस्तो यो बुद्धि त भीषण आनन्द हो, यहाँभन्दा त कल्पना गर्न सकिन्न। तिमीहरूको बुद्धिको खोपडी नभएर हो के, भगवानको ज्ञान, भगवानको शक्ति, भगवानको सामर्थ्य तिमीहरूले बुझ्नै सकेनौ। यो शरीर मुटु हेर त, यो शरीर मुटु हेर, कलेजो हेर, यो कसरी चल्छ, कसरी आनन्द आउँछ सेक्स गर्दाखेरि। त्यो एउटा लिङ्ग भन्ने त्यत्तिकै केटीलाई देखेपछि ल्वाङ्ग ठडिन्छ, कसरी ठडिन्छ थाहै छैन।
गर्ने बेला छ्वास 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 पारेको छ, भित्र छिराको छ, आनन्द आएको छ, तर कसरी ठडिन्छ थाहै छैन। कसरी ठडिन्छ त्यहाँ हड्डी आउँछ, त्यहाँ हड्डी त आउन्न, क्यार ठडिन्छ, रगत सप्लाई हुन्छ भन्छ वैज्ञानिकले। मैले त शास्त्रमा लेखेको पढेको छैन वैज्ञानिक, अब कसरी रगत सप्लाई हुने थाहा छैन। रगत सप्लाई भएर दरिन्छ, अनि दरेर भित्र छिर्छ, छिरेपछि आनन्द आउँछ। कसरी आउँछ यताको आनन्द? आखिर के हो त? केही होइन, जीवित आवाज हो। एउटा जीवित आवाज भनेको भगवान भनेको एउटा जीवित आवाज हो। त्यस्तो जीवित आवाजको त्यत्रो क्षमता है, एउटा जीवित आवाज हो, केवल आवाज ओ मरेको आवाज हो क्या, जिउँदो आवाज, शरीर केही छैन। त्यस्तो आवाजको त्यत्रो ज्ञान, त्यस्तो क्षमता, त्यति सुन्दर मन, जसले तिमीहरूलाई जन्म दिएर पृथ्वी बनाइदिने, ब्रह्माण्ड बनाइदिने, 1700 शङ्ख वर्षको जीवन दिने, भीषण जीवन दिएर माया गरेर बस्ने, 100 वर्षको जीवन दिन नसक्ने माया गरेको गरे गर्ने, 24 घन्टा तिमीहरूले खटेर बस्ने, दुःख अर्ने, भोग आफूको भन्दा आफ्नो भन्दा अरूको जीवन राम्रो दिने, तपस्या गर्नेलाई सम्मान गर्ने, तपस्या गर्नेलाई खुट्टो ढोग्ने। भगवान्ले आखिर ढोग्न त हामीलाई ढोगिन्छ, तर ज्ञानबाट बुझ्ने भने भगवान्ले तपस्या गर्नेलाई सम्मान गरौँ भनेको त्यत्रो त्यत्रो भगवान्ले हामीलाई सम्मान गरेर हजुरलाई सम्मान गर्छु, तँलाई मैले सम्मान गरेर तैँले मेरो तपस्या हरिस् भक्ति हरिस् भनेर भन्नुपर्छ। हाम्रो औकात अनुसार भन्ने हो, त्यो भन्न लायक चिजहरू भन्न पर्ने हो। तर तपस्या गर्नेलाई सम्मान गर्नुहुन्छ भगवान्ले। भगवान बुद्धलाई सम्मान गर्नुभयो, कुनै पनि तपस्वीलाई तपस्या गरेको बेला सम्मान गर्नुहुन्छ हो, त्यो सम्मान खोज के बुझ्यौ नि, प्राप्त गर्ने भनेको त्यो। अब तिमीहरू घटिया, अब म घटिया, मै घटिया नि, त्यही भएर एनिवे है भन्न पर्ने हो। अस्तित्व नभएको हामीलाई भगवान जस्तो पूजनीय ध्यानी, जसले जो अस्तित्ववाला, जसको शरीर हाम्रो भन्दा कयौँ गुणा कल्पनै गर्न नसक्ने, जसको बुद्धि, जसको विवेक, जसको दया माया करुणा सबै भएर सबैलाई जीवन दिने ड्याडीले आएर एउटाले आफ्नो भक्ति गरौँ भनेर एउटा बाको त भक्ति गरेर हिँड्या हुन्छ तिमीहरू, एउटा पापी नेताको त भक्ति गरेर हिँड्या हुन्छ, त्यसै है, त्यसै शेरबहादुर देउपो भनेर जीवन अर्पण गरेर हिँड्यो छ है, त्यसै केपी ओलीले जे भन्यो त्यही मानेर हिँड्यो छ, त्यसै बाबुराम भट्टराईले भनेको मानेर हिँड्यो छ, त्यसै प्रचण्डले भनेपछि बन्दुक हानेर मान्छे मारेको छ। अब त्यो मान्छे नर्क जान्छ, अनि प्रचण्ड जान्छ यता, त्यो पनि नर्क जान्छ, त्यो पनि नर्क जान्छ, त्यसले त्यसलाई नर्क हाल्छ। बुद्धि छैन, मार्न पठाएको यहाँ अरूलाई, अरूप्रति दया, अरूलाई दुःख छ भने थाहा छैन। चाहे जस्तो सुकै क्रान्ति होस्, तिमीहरूको हातमा हो त्यो क्रान्ति गर्ने। देशमा राजा ल्याउने राजा भगवानको काम हो, तिमीहरूलाई कसरी जीवनको आनन्द दिने भगवानको काम हो, तिमीहरूको काम हो। तिमीहरू भगवानको सन्तान भएपछि यो मान्छेलाई राजा बनाए यिनीहरूको कल्याण हुन्छ भनी भगवानलाई थाहा हुन्न, अनि तिमीहरूले राजा फाल्ने, अनि तिमीहरूले राजा ल्याउने है। ज्ञानबाट सबै बुझ्ने, दिमागले त बुझ्दैन केही पनि। एनिवे कुरो त्यही हो। त्यही भएर समय जुन फुर्सद निकाल्ने कुरो छ, नेताको भाषण नहेर, मनोरञ्जन नहेर, टिकटक नचलाऊ, 10 मिनट खर्च गर। एक दिन 10 मिनट सुरुवात मात्र गरेर क्लिक गर्यौ भने, 10 मिनट खर्च गर्यो भने ज्ञानको नशा बस्छ के। जब ज्ञान बुझेपछि अनि ए हो रहेछ ज्ञान भनेको यस्तो यस्तो हुँदो रहेछ भन्ने हुन्छ, नत्र कुरै बुझ्दैन, सुरुवातै गर्न मन लाउन्न। सुरुमा हुने त्यही हो। ध्यान गर्न नसक्ने मान्छे ध्यान गर्दाखेरि आनन्द आउँछ, मैले बुझाउनै सक्दिनँ तिमीहरूलाई है। आनन्द आउँछ भनेको तिमीहरूले बुझिछौ के? रौसी खाँदा आउने आनन्द, सेक्स गर्दा आउने आनन्द, यत्तिकै बस्दा धुमधुम सुख, यत्तिकै बस्दा आनन्द, त्यसैलाई आनन्द भनिन्छौ। अब समस्या यो छ कि मैले अर्को कुनै शब्दै छैन। आनन्द आनन्दको साटो मानन्द हुन्न, मानन्दको साटो खानन्द हुन्न, खानन्दको साटो आनन्द हुन्न। अब ती शब्दहरू नभएपछि त्यही आनन्द सबभन्दा राम्रो आनन्द हो, त्योभन्दा छैन। तिमीहरू भ्रमित छौ, यो सृष्टि नै भ्रम हो। अब तपस्या त्यो ध्यान गर्न बस्दाखेरि धुममा बस्दाखेरि दबाई आउँछ छुट्टै, भनेको छु भनेको छु, शून्य नै शून्य बनाउने यो दिमागमा शान्ति हुन्छ, 35 थरी फल खान पाइन्छ। भगवान्ले त्यस्तालाई भक्ति मान्नुहुन्छ, आफैलाई उल्टो आनन्द दिनुहुन्छ। थुपुक्क बस्ने हामीलाई टेन्सन भइछ, यता र उता हिँड्दाखेरि टेन्सन भइछ, त्यसैलाई भक्ति मान्ने तिम्रो ड्याडी हुनुहुन्छ। अब त्यो बुझे छैनौ, भ्रमित पारेर तिमीहरूलाई रनमुल्ल पार्नुभएछ भने थाहा छैन। अब मैले भनेको भनेको नपत्याउने, भगवान्लाई नपत्याउने, आफ्नो ड्याडीलाई विश्वास नमान्ने, अनि बालाई विश्वास मान्ने, मर जाने बा कहिल्यै नमर्ने भगवान्लाई विश्वास नमान्ने है। त्यो दुःखको सबै देखेको, कसैलाई कहिल्यै धोका नदिने भगवान, भगवान जस्तो चिजले कहिले कसैलाई धोका दिन्छ? ए बा सोच त, भगवान्ले किताबमा लेख्नुभयो, गीतामा भन्नुभयो, भगवान जस्तो चिजले कसैलाई धोका दिन्छ? दिन पर्ने कारण के नि? बाउलाई त दिनपर्छ, आमालाई दिनपर्छ, किनभने आफ्नो स्वार्थ पूर्ति हुन्न, उनीहरूलाई भनेको पुग्दैन, ऐया हुन्छ, आथु हुन्छ, दुख छ, पीडा हुन्छ, अनि श्रीमतीलाई ऐया हुन्छ, लोग्नेलाई ऐया हुन्छ, आथु हुन्छ, इच्छा आउँछन् र ती इच्छाले गर्दा धोका दिने हो। जसको केही कहिल्यै सकिन्न त्यसले धोका दिन्छ, जसको केही कहिल्यै सकिन्न, जो अविनाशी हो त्यसले नदिए कसले दिन्छ? त्यो प्रति विश्वास नमाने को प्रति विश्वास मान्छौ? बुद्धिको थोपोले काम नगरेपछि यही हो के समस्या है।
जो भगवान अविनाशी हो, आफ्नो ड्याडी हो, जो दया माया करुणाको सागर हुनुहुन्छ, जो 1700 शङ्खसम्म माया गरेर बस्नुभएछ, 27 लेभलको स्वर्ग बनाउनु भएछ, 24 घण्टा काम गरेर जीवन दिनुभएछ, 100 वर्षको जीवन तिमीहरूलाई आनन्द आइछ। 27 लेभलको बनाउनु जरुरी थिएन, 100बाट 1 लाखमा जाने नै किन? त्यो भजन गरी गरी 11 निलसम्म पुगिन्छ। तपस्या गरेदेखि 1700 शङ्खमा मुक्ति नै मुक्ति, अखण्ड आनन्द, चरम आनन्द, असीमित आनन्द पाइन्छ। त्यो दिनुहुन्छ। तपस्या गरेपछि सम्मान गरेर खुट्टो ढोग्न आउनुहुन्छ। अब भगवान्लाई खुट्टो ढोगाउने त्यही तरिका हो। जब तिमीहरूले तपस्या गर्छौ अनि बुझ्छौ के भगवान्ले मलाई खुट्टो ढोग्न आउने कि मैले खुट्टो ढोग्ने आफै थाहा हुन्छ। कुन चाहिँ खुट्टो ढोगेको के हो, आफैले ढोगेकोलाई उसले ढोगेको भनिन्छ कि, त्यस्तो लेभलमा पुगिन्छ। ज्ञानको चेतनाले त्यसरी बुझ्छ। दर्शन दिन आउनु नै खुट्टो ढोग्न आए जस्तो हो के। अब तिमीहरूले बुझ्दैनौ, नबुझे नबुझे केही छैन। एनिवे है, अब कुरो त्यही हो। त समय निकाल्ने कारण चाहिँ समय व्यवस्थापन तिम्रो जिम्मा हो, तिमीले गरेको कर्मको फल तिम्रो जिम्मा हो, तिमीले दुःख पाए तिमीले पाउने हो, तिम्रा बाले गरेको निर्णयले तिमीलाई केही फरकै पर्दैन, तिमीले पर्दैन भन्ने हो भने बाले अब पैसा सैसा देलान्, यताउता गर्लान्, सम्पत्ति देलान्, त्यो कुरो छुट्टै हो। होइन भने कर्मको फलको जुन हिसाब किताब हुन्छ नि, तिमीले गरेको निर्णय, तिम्रो बा कम्युनिस्ट भएर तिमीले कम्युनिस्टको निर्णय गर्न मिल्दैन, किनभने तिम्रो बा कम्युनिस्ट भएर गयो नर्क है, भगवान नमान्नेहरू स्वर्ग जान्छन्, त्यही बुद्धि छ तिमीहरूको है। भगवान नमान्ने कम्युनिस्ट, कम्युनिस्ट भनेको के हो? कार्ल मार्क्स, कार्ल मार्क्स भनेको एक नेकपा एमाले, एमाले भन्नेले के एकीकृत मार्क्सवादी लेनिनवाद, केपी ओलीले के भन्छ? भगवान मान्ने भए कार्ल मार्क्सलाई मान, कार्ल मार्क्स बाहेक अरू भगवानै छैन भन्छ है, त्यो भन्छ भनेर हिँड्छ। अनि त्यस्ताको पछि लाउने एमाले भनेको मार्क्सवाद लेनिनवाद हो, हामी भन्ने बुद्धि नभएर अनि त्यसको पछि लाउने। अब भड्काउनलाई चाहिँ अस्ति हिजोको भिडियो हेर्थे हामी, अब नेपाल बन्द भनेको च्यापै बन्द, त्यो चक्काजाम सक्काजाम होइन, पुरै ठप्प भनिन्छ। अब हिँड पछि हिँड, जिन्दाबाद जिन्दाबाद, मुर्दाबाद मुर्दाबाद है, त्यहीका लागि पठाइएको जान्छौ तिमीहरू स्वर्ग। तिमीहरूलाई त म गर्दन छिनाल्छु के, तिमीहरू लडेर हिँडेको देखेर अर्कालाई तिमीहरूले आन्दोलन गर्यौ भनेर होइन, मैले तिमीहरूको गर्दन छिनाले अर्कालाई तिमीहरूले मार्यौ भनेर हो, बुझ्यौ नि? त्यही भएर अनि थाहा हुन्छ, त्यसपछि थाहा हुन्छ है। एनिवे कुरो त्यही हो है। अब यही पाप गरेर हिँड, भ्रष्टाचार र चोर ठग लुट र अनि त्यही पछि सब ठिक हुन्छ, तिमीहरूले त्यही बुझ है। होइन भने तिमीहरू सबैलाई मैले गर्दन छिनाल्छु भन्छ, को को पापी छौ नि ती सबै पापी मिलेर के र मलाई कुट्न आयो नि त, म यहीँ छु, म यहीँ छु, यही एरियामा छु, कहाँ छु भन्ने थाहा हुन्छ। अब 2-4 दिनपछि भिडियो आउँछ, म फलाना ठाउँमा बसेछु भन, यसले गर्दन छिनाल्दो रहेछ, हामी चाहिँ यसलाई शक्ति दिनबाट जो अब यसले शक्ति प्राप्त गर्छ, अब यसलाई यसको तपस्यालाई भस्म गरौँ बिगारौँ भन, आ अनि मलाई मार्न खोजाऊ, सक्छौ कसैले? सक्दैनौ का, क्षमतै छैन। यति लुते छौ कि मैले यत्रो धम्किँदा नि केही गर्नै सक्दैनौ, यति लुते छौ के छनलाई। तर भन्ने बेला मुखले चाहिँ सब ठिक पार्छौ। गर्न सक्नेले गर्न सक्नुपर्छ के, गर्न सक न मलाई गर्न सक के, म हो बहादुर है। तिमीहरूलाई धम्की दिने आइया मलाई काट्न खोजाऊ भन्ने, अरूले त बिचरा उनीहरू त डराइरहेका हुन्छन्, मलाई डर छैन तिमीहरूको, आइजाऊ न को छौ है। एनिवे कुरो त्यही हो, होइन भने सत्य बुझ्ने कुरो त्यही हो। हालेको छु चर्को चर्को चिच्याउने यो एउटा रूपको लीला हो है। लीलालाई बुझ्ने है। लीला भनेको के हो थाहा छ? लीला भनेको मान्छेको त नाटक हुन्छ है, भगवानको लीला हुन्छ हो, त्यस्तै यस्तो लीला गर्ने हो है। कुरो बुझ्ने बुझ्ने, नबुझ्ने नबुझ्ने, कुरो त्यही हो। एनिवे सबै कुरा भयो है। अब बाँकी के र केही पनि रहनु है। अब अनि समय व्यवस्थापन तिमीहरूको काम तिम्रो है। अनि कम्युनिस्ट हुने कि के हुने तिम्रो आफै हो। तिम्रा बा नर्क जान सक्छन्, तिम्रा हजुरबाले गल्ती गर्न सक्छन्, तिम्रा हजुरबाका जिजुबाले गल्ती गर्न सक्छन्, तिनीहरूले त्यही गर्छन् म पनि त्यही गर्छु भन्ने बुद्धि हुन्न, कहिल्यै कसैको काम हुन्न है। मेरो साथीले त्यही गर्छ म पनि जान्छु, मेरो साथीले रौसी खा म पनि खान्छु, मेरो साथीले मान्छे मासु खा म पनि खान्छु, यस्ता सिद्धान्तले काम गर्दैन सृष्टिमा है। यो पाप हो, त्यो आफै चिचल्ने हो, सत्य र असत्य, सत्य धर्म र न्यायको बाटो हिँड, कुरो त्यही हो है। राम्रोसँग कुरो क्लियर छ है। जो मान्छे सत्य धर्म र न्यायको बाटो हिँड्दैन त्यो जानेवाला छैन स्वर्ग। जिसस क्राइस्ट आउँदै हुनुहुन्छ, कति कति हालिदिन्छु, कल्की अवतार आउनुहुन्छ, त्यो पनि मैले खासै त्यो पनि अलिक त्यो हाले छैन है, म भनिदिन्छु है। यो संसारमा यो सृष्टिमा के छ भने नम्बरै नम्बर छन् है। नम्बर भनेको कस्ता कस्ता नम्बर हुन्छन् भने एक भनेको भगवानको एक मूर्ति, एक मात्र एक भनेको सबभन्दा राम्रो भगवानको नम्बर। 3 भनेको त्रिमूर्ति, त्यो राम्रो नम्बर। 2 भनेको के हो मलाई थाहा छैन है, थाहा नभएको छैन, थाहा भएको भन्छु। 6 नम्बर भनेको के हो? 6 भनेको क्षय, क्षय भनेको ध्वस्त नराम्रो। अनि 11 आउँछ, 11 भनेको कस्तो हुन्छ भने 11 भनेको डिस्ट्रक्सन भन्छ अङ्ग्रेजीले, त्यो पनि ध्वस्तै हो है। 13 नम्बर भनेको अलि लफडा पर्ने, चाओस चाओस भन्छ इङ्ग्लिसमा, लफडा सफडा पर्ने। अनि 17 भनेको केही सुरुवात हुने। अनि 18 19 छ, 19 चाहिँ कस्तो हुन्छ भने उज्यालो पनि हुन्छ अँध्यारो पनि हुन्छ, दुइटै खालको छ है। अनि 21 भनेको ध्वस्त हुने। अनि त्यसपछि 21 पछि आउँछ 26 पनि बिग्रेको एकदम खतम छ। अनि त्यसपछि आउँछ अब मलाई थाहा नभएको है, अब 31 भनेको नि हलोविन हो, त्यो पनि त्यस्तै त्यस्तै देखिन्छ है 31। अनि बाँकी चाहिँ अब जाँदै जाँदै माथि जाँदा 31 32 33 34 35 36 37 37 आएपछि 7 हुन्छ, 7 पनि राम्रै हो किनभने यतातिर 7 भनेको भगवानको सबैभन्दा प्यारो। अनि त्यसपछि 38 39 40 यसरी बढ्दै बढ्दै गएर तिमीहरूले नम्बर खोज्यौ भने गुगलमा गएर नम्बर 41 40 50 60 70 80 90 100 एक एक नम्बर गरेर हेर। ज्ञानको खोजी त्यसरी गर्ने हो है। नम्बर एक एक गरेर हेर, ऊ गर ऊ गर, ह्यान गर त्यान गर, ज्ञानको खोजी। अब तिमीहरूलाई अर्को पनि भनिदिन्छु, तन्त्र विद्या भनी कहिल्यै सुनिछौ जीवनमा? सुनिछौ तर थाहै छैन हो, भ्रमित भएर हिँड्छौ के। तन्त्र विद्या भनेको पनि मुखले तन्त्र जपेपछि तिमी एक सेकेन्डमा यहाँ अमेरिका पुग्छौ है। त्यस्ता तन्त्रहरू त्यो नस्ट्रेडमसको भविष्यवाणी हजारवटा भन्दा बढी छन्, त्यसमा लुकेको छ। मैले भनिदिएँ है सबै त्यसमा लुकेको छ, को कोले जान्दछ पत्ता हुने पत्ता लाऊ। अब म कतिसम्म भनिदिन्छु तिमीहरूलाई भने यतिसम्म भनिदिन्छु तिमीहरू, त्यो नस्ट्रेडमसको भविष्यवाणी फ्रेन्चमा छ, अहिले चाहिँ अङ्ग्रेजीमा हालेका छन् फ्रेन्चमा, त्यसलाई अरबियनमा ट्रान्सलेट गर्नुपर्छ है। तन्त्र बनाउनलाई अरबियनमा ट्रान्सलेट गरेपछि तन्त्र बन्छ, त्यहाँभित्र एउटा लुकेको छ। अब तिमीहरूले त्यहाँ 20वटा 25वटा छन्, त्यो 20-25वटा भनेको शक्ति हुन्। जस्तो कस्तो शक्ति भने हनुमानले पहाड उचाले उचाल्ने, तिमीहरू उडेर स्वर्ग जाने, तिमीहरू यहाँबाट एक सेकेन्डमा जापान जाने, तिमीहरूले चाहिँ भविष्य देख्ने है, त्यस्ता त्यस्ता 20वटा छन् है। शरीरलाई आनन्दित बनाउने, नदुख्ने बनाउने, वायु हावापानीलाई कन्ट्रोल गर्ने, त्यस्ता त्यस्ता 20-25वटा कतिवटा छन् है। ती अब पत्ता लगाउन सक्छौ भने भनिदिए, त्यही हो। को कोले पत्ता लगाउँछ, ज्ञानबाट खोज्ने यही हो, आफैले खोज्ने हो। हालिदिनु भएछ भगवान्ले, सब उपलब्ध छ यहाँ पृथ्वीमा। हामीलाई वेद छ, शास्त्र छ, पुराण छ, सङ्गीत छ है, सारेगामा छ, भीषण आनन्द लिने भनेर तिमीहरूलाई चरम आनन्द लिने, सेक्सको भरपुर आनन्द लिने भनेर कामसूत्र पनि छ। गर्न पो गल्ती पाइएन त नि, पापी गर्न पाइएन, वेश्यावृत्ति गर्न पाइएन, आफ्नै श्रीमतीसँग त मजाले गर्न पाइयो के रे है। मलद्वारसँग सेक्स गर्ने होइन नि त, त्यो त आफैले बुझ्न पर्यो नि है। दिशा सेक्स गरेर आनन्द आउँछ है, बुद्धिको थोपोले काम नगरेपछि है, दिशा नघुचार्ने त्यस्तो पनि हो है। तर कसैले घुचार्यो भने तिमीहरूले तिनीहरूलाई अन्याय गर्न पाउन्नौ फेरि है। तिनीहरूलाई पनि मान सम्मान गर, मिठो बोल सबैलाई, त्यही हो कुरो। त्यही भएर ती नम्बरै नम्बर छन्, 1देखि 100, 100देखि कति हो कति नम्बर पुग्छन्, हजारौँ हजारसम्म पुग्छन्। सबै नम्बरका अर्थ छन्, तिनीहरू दिन्छ। यति प्रत्येक नम्बर खोज्दाखेरि त्यो नम्बरले यति गुदी दिन्छ, कति दिन्छ भने 15% दिन्छ। अनि फेरि अर्को टाइटल हाल्नुपर्छ, अनि अर्को टाइटल फेरि अर्को लेखेको हुन्छ, यति बुझिन्छ। अनि यति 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 हेर यति भने 4-5वटा यति भएपछि त्यसले चाहिँ गुदी हान्छ। भन्न खोजेको यो रहेछ भन्ने बुझ्ने हो। त्यसरी ज्ञान भनेको त्यो, त्यसले नि भनो, त्यसले नि भनो, त्यसले नि भनो, अब त्यसले नि भनो, चारैतिर भनिन्छ भनेपछि अथवा तीनतिर भनिन्छ भने पक्का यसको अर्थ यो हो भनेर बुझ्ने हो ज्ञान भनेको। त्यसरी बुझ्ने हो है ज्ञान। त्यसले नि भनो, त्यसले नि भनो, होइन भने अब त्यो प्रमाणित भएको कुरो त्यही हो। अब मैले जानेको ज्ञान त्यही हो के अरे, मैले मेरो भने अब भगवान्को तुलना मैले ज्ञान जान्दिनँ, म त्यस्तो ज्ञानी होइन, मैले ज्ञान पाएकै छैन, मैले जे पाएँ त्यसका लागि म आएर तिमीहरूलाई बाँडेँ भने, किनभने विश्वयुद्ध हुन्छ भनेर जोगाउनु खोजेको हुँ। अब तिमीहरूले पताए पता नपता नपता क्लियरली हालिदिन्छु त्यहाँ, नपताए नपताए केही फरक परेन मलाई। एनिवे है, राम्रोसँग बस्नु खानु है, सबैको राम्रो मङ्गल होस्। अब त्यो नम्बरहरू त्यो 1 2 3 4 6, आज 2 सम्म हेर, अनि भोलि सम्झ, अनि 3 4 हेर, अनि 5 6 गरेर 10 दिन लाएर हेर, 10-10 मिनट निकालेर यदि है, मैले त सल्लाह दिएको है, नपाउँदा नपाएर केही छैन, मैले बोलेर केही भएन, मैले बोलेर मैलाई दुःख भइछ अहिले, त्यही दुःखहरू म तयार छु, केही भएन है। अनि त्यो भएपछि ठिक्क हुन्छ। कति बज्यो? बजेछ क्या, धेरै नै बजेछ है। एनिवे त्यो भएपछि अनि त्यसरी गऱ्यो भने राम्रो भयो, त्यही हो ल है, जीवन त्यही हो, त्यही गर्नु।